फोन कलमा हाम्रो लगभग धेरै नै हुन्थ्यो कि हामीले लगभग 3 महिनामा 24 घन्टामा 18 घन्टा त हामीले कुरा नै गऱ्यो होला कि।
ओ my God, कसले धेरै फोन गर्नुहुन्थ्यो?
उसले नै गर्थ्यो,
मैले नै गर्थेँ।
कहाँबाट ल्याउनुहुन्थ्यो रिचार्ज गर्ने पैसा?
म पहिले जब गर्थेँ, फोन गरिराख्थेँ, अब नबोले पनि फोन गरेर कानमा इयरफोन लगाएर सुनिराख्ने, फोन नकाट्ने।
उसले जब पनि गरिरहेको थियो कममा। दुई छखाना एक सरो लाउन कति ठाउँमा गए हात फैलाउन, दुःखमा सहारा नपाएको किन अझै भन्छु सानो देशै छोड्यो पापीले, मलाई त काठमाडौँले धपाएको। फोटो सेलेक्ट भएर त्यो भोटिङ गेम हुन्छ क्या, फेक कपाल भोटिङ गेम, त्यसमा फोटो मैले पनि हालेको थिएँ, उसले पनि हालेको थियो। त्यसमा चाहिँ उसको र मेरो फोटो सेलेक्ट भयो क्या सँगै जोडीमा चाहिँ, फेक कपालमा चाहिँ। फेक कपालमा त्यहाँ भइसकेपछि फ्रेन्ड भएर अनि त्यो फेक कपाल नै रियल कपालमा बदल्यो। सिङ्गल हुँदा आफ्नै मनमानी गर्न पाइन्थ्यो, रमाइलो गर्दै हिँडिन्थ्यो, साथीभाइहरूसँग हिँडिन्थ्यो। अब त्यो लाइफ छैन, अब फ्यामिली पाल्नुपर्छ होइन, दुईवटा बहिनी छ, अब उसको पनि दाजुभाइ छैन होइन, तिनवटा बहिनी हो उहाँहरू होइन सब।
एहे।
अब आफ्नो मेरो पनि अब दुईवटा बहिनी छ, म एक्लो छोरो हो, मम्मी ड्याडीको एक्लो छोरो मात्रै म पनि। अब घर परिवारलाई पनि मैले हेर्नुपर्छ। अब मैले कमाएको 12-13 हजारबाट 1000 रुपियाँ भए पनि मैले घर पठाउँछु कि, आफ्नो स्यालेरीबाट 1000 रुपियाँ भए पनि घर पठाउँछु। अब त्यो परिस्थिति सबै हेर्नुपर्छ। अब सिङ्गल लाइफ जस्तो छैन। मेरो बिहेपछिको एक्सपिरियन्स, मेरो फेसबुकहरूमा जति फ्रेन्डले बोल्छ नि कसैले बोल्दैन होइन, फेसबुकको म्यासेज खाली हुन्छ म्याम होइन। अहिले फेसबुक चलाउनै झ्याउ लाग्छ म्याम, पहिला जति फेसबुक अहिले चलाइँदैन। मैले प्रोफाइल नै नफेरेको लगभग वर्षौँ भइसक्यो होला कि। के गरेँ भने चाहिँ मैले अब एउटा शर्त के राखेँ भने चाहिँ, ल तिमी अब ट्रु लभ नै हो भने होइन, 2 इयर्स रिलेसन बचाएर देखाऊ होइन, अनि मैले बिहे गरेँ भने। तर के गर्नु, 3 महिनामा लिन गइयो होइन, त्यति ट्रस्ट भयो क्या त्यो बिचमै। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
दुईजनाको जोडी होइन, अहिले सामाजिक सञ्जालमा धेरैले रुचाउनु पनि भएको छ। सुरुवात जोडीबाटै जाउँ होला, विवाह कसरी गर्नुभयो?
विवाह अब फर्स्ट लभ फेसबुकबाट, फेसबुक लभ बढ्दै बढ्दै बिहेसम्म पुग्यो।
फेसबुकमा लभ भनेको त हाई हेलो अथवा चिनेर पठाइन्छ अथवा राम्री लागेर प्रोफाइल हेरेर अथवा कसरी चाहिँ तपाईँहरू फ्रेन्ड हुनुभएको थियो?
फ्रेन्ड अब फर्स्ट टाइममा हामी फेसबुक अब सामाजिक सञ्जालमा फेसबुकहरू चलाइराख्ने होइन। अब त्यतिखेर चाहिँ एउटा ट्रेन्डिङ के थियो भने चाहिँ फेक कपाल भोटिङ गेम भन्ने एकदम फेमस चलेको थियो त्यतिखेर। जित्यो भने प्राइजहरू पाउने, अब रिचार्जहरू जित्ने होइन, त्यो टाइपकोमा अब फोटो सेलेक्ट भएर त्यो भोटिङ गेम हुन्छ क्या, फेक कपाल भोटिङ गेम, त्यसमा फोटो मैले पनि हालेको थिएँ, उसले पनि हालेको थियो। त्यसमा चाहिँ उसको र मेरो फोटो सेलेक्ट भयो क्या सँगै जोडीमा चाहिँ, फेक कपालमा चाहिँ। फेक कपालमा त्यहाँ भइसकेपछि फ्रेन्ड भएर अनि त्यो फेक कपाल नै रियल कपालमा बदल्यो भनौँ न।
त्यो फेक कपाल धेरैले रुचाउनु भयो भनेर होइन, त्यतिकैमा मन बढ्दै गयो कि कसरी चाहिँ माया प्रेम बस्नलाई त केही न केही इम्प्रेस हुनुपर्छ नि त, केही न केही कुरा देखेपछि आँखा लागेपछि चाहिँ बल्ल त्यहाँतिर ध्यान जान्छ अरे।
हजुर। अब बोल्दै गयौँ होइन, त्यो गेम स्टार्ट भइसकेपछि बोल्दै गयौँ। अब लगभग 10-15 दिन बोलिसकेपछि लगभग हाम्रो लभ पऱ्यो नै भनौँ।
बोल्दा बोल्दै लभ पऱ्यो। कसले प्रपोज गर्नुभयो अथवा कसरी चाहिँ लभ परेको थाहा पाउनुभयो? मैले उहाँलाई सोध्नु चाहेँ।
अब हामीले प्रपोज नै गरेनौँ, दुईजना बोल्दा बोल्दै त्यत्तिकै बोलिराख्यौँ। त्यस्तो म तिमीलाई मन पराउँछु, माया गर्छु यस्तो भनेर प्रपोज चाहिँ मैले पनि भनेन, उहाँले पनि भन्नु भएन।
कतिखेर लभ परेछ पत्तै पाइएन
अनि लभ परेको कसरी चाहिँ थाहा पाउनुभयो? विवाह गर्ने कुरा चाहिँ कसरी भयो त? लभ परेकै थाहा भएन भने त होइन, विवाह गर्छस् भन्दाखेरि त मार्छन् फेरि।
होइन। अब कुरा मिल्दै गयो होइन, कुरा मिल्दै गइसकेपछि अब आफूलाई पनि राम्रो लाग्न थाल्यो। प्रपोज बिना नै उताबाट पनि लभ परिसक्यो, यताबाट पनि लभ परिसक्यो, अब दुवैतिरबाट लभ परिसक्यो, के प्रपोज गरिराख्नु भनेर।
प्रपोज बिनाको लभ होइन, त्यो पनि एक प्रकारको माया होइन।
हजुर एकदम प्रपोज बिनाको लभ।
सामाजिक सञ्जालमा चाहिँ कतिजना गफाडी हुन्छन्, फेक हुन्छन्, कसरी ट्रस्ट गर्ने भनेर ट्रस्ट चाहिँ कसरी गर्नुभयो उहाँलाई?
हजुर
मैले फेसबुक आइडी मागेँ, अनि आइडी माग्न बित्तिकै दिइजानुभयो।
पासवर्ड
पासवर्ड माग्न बित्तिकै दिइजानुभयो। हेरे केही पनि थिएन त्यस्तो। अनि
डिलिट हान्नु भएको थियो होला नि त्यसले।
होइन, त्यस्तो चाहिँ थिएन, त्यस्तो चाहिँ थिएन म्याम होइन। अब माग्यो, अब विश्वास उसले पनि मलाई दिएको हो, मैले पनि दिएको हो।
के शङ्का लागेपछि पासवर्ड माग्नु भयो कि कसरी चाहिँ पासवर्ड?
त्यतिकै बोलिरहेको थियो, मलाई तिम्रो फेसबुक पासवर्ड देऊ न भन्नुभयो, अनि मैले पहिले दिएन, मलाई तपाईँको दिनु भने, अनि तपाईँको दिनु भन्नु बित्तिकै दिइजानुभयो, अनि मैले पनि दिएँ।
एहे
अब यस्तो अहिलेको प्रायः जसो बोयफ्रेन्ड गर्लफ्रेन्डहरूमा त्यो सम्भव नै छ कि पासवर्ड चलाउने, सबै आइडी यताउता चलाउने। अब त्यो शङ्काले भनेर होइन, अब एउटा आफ्नो हाम्रो फर्मेलिटी भनौँ न एउटा।
के चाहिँ कोसँग चाहिँ गफ गर्दै रहेछ, कोसँग कस्तो गफ गर्दै रहेछ।
हजुर, त्यस्तो शङ्का चाहिँ होइन म्याम होइन।
फर्स्टमा फेसबुक खोल्ने बित्तिकै के हेर्नुभयो उहाँको मेसेज?
मेसेज
केटीहरूले लभ रियाक्ट, अहिले त रियाक्ट लभ पनि आएको छ होइन, लभ रियाक्ट गर्दा शङ्का गर्नुभयो, के कुरामा शङ्का लागेको लागेन कहिले पनि?
मलाई त लागेन।
लागेन।
छैन, लागेन, केही कुरा शङ्का लागेन। शङ्का लाग्यो भए त यत्रो हाम्रो रिलेसन नै बस्दैन थियो होला कि त्यो टाइमदेखि अहिलेसम्म।
अब इन्टरकास्ट हुनुहुन्छ होइन, घर फ्यामिलीलाई सोच्नुभयो, के भन्नुभयो फ्यामिलीले?
अब घरमा कुरा गर्छु भन्ने चाहिँ मम्मी ड्याडीहरूलाई पनि थाहा थियो, अब उसको मम्मीलाई पनि थाहा थियो, अब थाहा थियो।
एहे
अब तर इन्टरकास्ट बिहे त अब फर्स्ट अफ अल घरकोले मान्दैन, सित्तीमित्ती चाहिँ मान्दैन। अब ल परिसकेको थियो, मैले यहाँबाट लिन जाँदा पनि मम्मीलाई भनेको थिएन क्या, आफ्नो मम्मीलाई कुरा नै राखेको थिएन, मैले कुरा नै राखेको थिएन।
एहे
पछि उतैबाट ससुरालीतिरबाट नै मम्मीलाई फोन गएको, म लिन आउँदैछु भनेर। अनि म आधा बाटो पुग्दा बल्ल अनि मम्मीको फोन आएर कता छस् भनेर सोध्नु भएको थियो होइन। अब म लिन गइरहेको छु भनेर भनेको थियो त्यतिखेर चाहिँ। अनि हजुर हजुर हजुर, उतैबाट फोन आयो मलाई, फेरि मम्मीले फोन गर्नुभयो।
बुहारी लिन बिच बाटो पुगेपछि बल्ल घरमा थाहा हुँदै थियो।
मैले फर्स्टमा फोन गर्नुभएको थियो, कहाँ छस् भन्नुभएको थियो, म रुमतिरै छु भनेको थियो, गइसकेको थिएँ म, तर रुमतिरै छु भनेको थिएँ त्यतिखेर। अनि आधा बाटोमा फोन आउँछ, अब फेरि कहाँ लिन गइरहेको छस् रे, यस्तै यस्तै कुरा गर्नुभयो। अब त्यसरी झुट पक्रिसकेपछि त भनिहाल्नु पऱ्यो लिन गइरहेको भनेर। अब उताबाट पनि कुरा गर्नुभएछ मम्मीहरूले, अनि त्यस्तै कुरा मिलेको
तपाईँ चाहिँ फ्यामिलीलाई कतिखेर कुरा राख्नुभयो?
मम्मीलाई अलिअलि थाहा थियो, अनि त्यही लिन आउँछु म भन्नुभएपछि भने मम्मीलाई, मम्मी लिन आउनु भएको छ भनेर। अघिल्लो दिन भने भोलिपल्ट आइजानु भयो।
अनि लिन आएछ भन्दा सहजै जानिदिनु भयो कि?
अहिले नजानु, अहिले होइन, यो वैशाखको महिना, अब अहिले छिटो भ्याइँदैन पनि, त्यही पनि त्यो वैशाखको अन्तिम थियो, अनि जेठमा पनि अहिले हुँदैन, राम्रैसँग दिने भनेर। अनि जेठमा पनि जेठी छोरी म, उहाँ पनि जेठो छोरा, हुँदैन, अनि असारमा दिउँला भन्नुभएको थियो। असारमा पनि फेरि जन्म महिना, उहाँको
एहे
मेरो आफ्नो बर्थ
जन्म महिना, अनि साउनमा बिहे हुँदैन, अब त्यति दसैँमा त हुन त हुन्छ, टिका लगाइदिन्छ, दसैँमा त्यति टाढो टिका लगाइदिएन, मङ्सिर पुग्ने भयो। अनि त्यही भएर भन्दै हुन्थ्यो बस्नु सक्छस् भनेदेखि अब कुर्नु, नत्र अब के गर्छस् तेरो इच्छा भन्दै हुनुहुन्थ्यो। दाइहरूले पनि त्यही भन्नुहुन्थ्यो, नत्र असारै भए पनि दिने, एक महिना कुर्नु सकिन्छ कि सकिँदैन, लामो टाइममा एक महिना पनि अब आफै सोच्नु के गर्नु भन्नुभएको थियो।
अनि तपाईँले चाहिँ सोच्नुभयो, के सोच्नुभयो त? पर्खिन नसक्ने कुरा चाहिँ के भेट्नु भयो र हिँड्नुभयो?
होइन, सम्झाउनुहुन्थ्यो यस्तो अब अहिले नजानु भनेर पनि, अब सम्झाउन्जेल हुन्छ हो त भने जस्तो लाग्थ्यो। अब त्यति बेला पनि लिन आउनु भएको छ, उहाँदेखि आउनु भएको छ, यति टाढोदेखि फेरि आउने मौका मिल्छ मिल्दैन जस्तो पनि लागिरहेको थियो। आउनुभयो नआउनु जेल अब जे हुन्छ हुन्छ, गयो भने पनि गइजान्छु, गएन भने जाँदिनँ भन्ने भएको थियो। देखेपछि आउनु मन लाग्यो।
देखेपछि आउनु मन लाग्यो।
देखेकै थिएन, देख्नु बित्तिकै खुसी लाग्यो। अनि दुईजना सँगै नबसाउन्जेल पनि खासै त्यस्तो केही भएको थिएन। दुईजनालाई अब गफ गर नि त, के भन्ने के सल्लाह गर्छु भने दुईजना सल्लाह गरेपछि अब आउने नै फिक्स भयो।
आउने नै फिक्स हो त्यसपछि।
3 महिना लभ परेको
हजुर,
हजुर,
त्यो एक्सपेक्टेसन थियो फेसबुकमा देखे जस्तै उहाँलाई देख्नुभयो कि डिफ्रेन्ट देख्नुभयो कि?
सेम हुनुहुन्थ्यो, अलिकति कपाल चाहिँ गर्नुभएको थियो, कलर गर्नुभएको थियो, नत्र फोटोमा जस्तो हुनुहुन्थ्यो त्यस्तै नै हुनुहुन्थ्यो।
अब फोटो एडिट गर्ने बानी थिएन होइन फर्स्ट अफ अल,
उहाँलाई चाहिँ कस्तो सोचेर जानुभयो थियो, कस्तो पाउनुभयो?
अनि मैले पनि उस्तै नै पाएँ एकदम
फोटो एडिट रहेनछ।
दुरुस्त।
यदि फोटो एडिटेड रहेछ भने त फर्किने सोच्नुहुन्थ्यो कि नै?
होइन, त्यस्तो म त्यस्तो सोचेको थिएन, एउटा ट्रस्टको कुरा हो होइन। अब जस्तो भए पनि अब कालो होस् गोरो होस् मोटी होस् पातली होस् होइन, त्यसको मतलबै नगरेर गएको मान्छे म।
शरीरमा केही होस् होइन, त्यो केही पनि हेर्नुहुन्न थियो?
केही पनि हेर्दैन थिएँ म, त्यो साँच्चै हो होइन, झुट बोलेको कुरै होइन। जस्तो भयो नि ल्याउँथेँ म, ल्याउनै सुरले गएको हो होइन, जस्तो भए पनि ल्याउँथेँ त्यतिखेर।
त्यतिखेर मम्मीहरूले त असारमा अथवा मङ्सिरमा बिहे गर भन्नुभएको थियो, तपाईँले देखेपछि आउँ आउँ लाग्यो भन्नु, मम्मीहरूलाई सोधेरै हिँड्नुभयो कि त्यसपछि उहाँ देखेपछि चल्दिन मन लाग्यो?
मम्मीहरूले अब कुरा गर भन्नुभयो, कुरा गरेपछि अनि मम्मी म जान्छु नि त भनेर भने नि, ल हुन्छ जान्छु भनेदेखि भनेर दिइजानु भयो, टिकै लगाएर दिनुभयो। त्यसपछि ल जाने अरे, ल जाओस् न
अब यस्तो पनि भएको मेरो तर्फबाट यस्तो पनि भयो। अब खोटाङ म टिकापुरको मान्छे, उता खोटाङ अब पूर्व होइन। अब भोलि बिहान त्यहाँबाट नलिएर म फर्किहालेँ भने पनि भोलि अब मेरो आमा बुवाबाट के कुरा बदलिन्छ, अब के हुनसक्छ त्यो पनि सोचेँ क्या मैले एकचोटि होइन। अब एकचोटि लिन आइसकेको छु त अब लिएरै जानुपर्ने हो। अब भोलि बिहान फेरि अर्कै परिस्थिति आउला, भोलि जानै नपाइएला, मौकै नमिल्ला, त्यो टाइपले त्यो सोचेर चाहिँ मैले चाँडै भएको।
संघर्ष कतिको गर्नु पऱ्यो जिन्दगीमा?
सङ्घर्ष अहिलेसम्म सङ्घर्ष गर्दैछु म्याम म।
एक्लै सिङ्गल भए हुनु र डबल हुनुमा चाहिँ फरक छ होइन?
स्टार्टिङ फरक, एकदम फरक छ। अब सिङ्गल हुँदा आफ्नै मनमानी गर्न पाइन्थ्यो, रमाइलो गर्दै हिँडिन्थ्यो, साथीभाइहरूसँग हिँडिन्थ्यो। अब त्यो लाइफ छैन, अब फ्यामिली पाल्नुपर्छ होइन, दुईवटा बहिनी छ, अब उसको पनि दाजुभाइ छैन होइन, तिनवटा बहिनी हो उहाँहरू होइन सब।
एहे।
अब आफ्नो मेरो पनि अब दुईवटा बहिनी छ, म एक्लो छोरो हो, मम्मी ड्याडीको एक्लो छोरो मात्रै म पनि। अब घर परिवारलाई पनि मैले हेर्नुपर्छ। अब घर परिवारबाट पनि त्यस्तो ड्याडी अब जागिरी हुनु हुँदैन। अब ड्याडीले पनि पहिला पहिला राजनीति गर्नुहुन्थ्यो, अब त्यस्तो राजनीतिबाट माथि चाहिँ लाग्नु भएको छैन होइन। अब सानोतिनो समाजसेवाहरू गरिराख्नुहुन्छ, त्यस्तो आय स्रोत स्यालेरी आउने जस्तो बाटो छैन। अब मैले हेर्नुपर्छ। अब मैले कमाएको 12-13 हजारबाट 1000 रुपियाँ भए पनि मैले घर पठाउँछु कि, आफ्नो स्यालेरीबाट 1000 रुपियाँ भए पनि घर पठाउँछु। अब त्यो परिस्थिति सबै हेर्नुपर्छ। अब सिङ्गल लाइफ जस्तो छैन।
छैन। अब ससुरालीतिर पनि अब
अब ससुरालीतिर पनि अब दाजुभाइ छैन, अब छोरो भन्यो भने मै हो, ज्वाइँ भन्यो भने मै हो कि अहिलेको लागि।
दुईतिरको छोरो भएर बस्नु भएको छ, निकै नै गाह्रो हुँदो रहेछ।
हजुर,
के के काम गर्नुभयो?
मैले स्टार्टिङबाट नै मैले धेरै कामहरू गरेँ। मैले प्लम्बिङको काम पनि गर्न खोजेँ होइन, आउँदादेखि प्लम्बिङको गरेँ, मैले पेन्ट पसलहरूमा बस्ने काम पनि गरेँ, मैले डेलिभरी पनि गरेँ, तारपिनहरू हुन्छ नि, तारपिन स्प्रिटहरूको डेलिभरी पनि गरेँ। त्यसपछि आएर मैले यो अपाङ्ग संस्थामा पनि काम गरेँ, अपाङ्ग बिआइए फाउन्डेसन नामक अपाङ्ग संस्थामा पनि काम गरेँ। अनि आएर अहिले कन्स्ट्रक्सनमा छु, कन्स्ट्रक्सन लाइनमा ल्याब हेल्परको काम गर्दैछु अहिले म।
के रहेछ त जिन्दगी भनेको?
जिन्दगी धेरै भास्ट छ म्याम, बुझ्नै सकिँदैन क्या जिन्दगीलाई, एकदम भास्ट छ होइन। आफूले जति सङ्घर्ष गर्यो त्यति नै अगाडि बढिने हो। सङ्घर्ष स्टार्टिङदेखि नै गर्दै आइरहेको हो, अब के हुन्छ विगतमा हेर्दैन।
हामी तपाईँको पर्सनल कुरा कसरी लभ पर्यो, के कसरी भाग्नुभयो भन्दा दर्शकहरूले हामीलाई गाली गर्नु होला होइन, पर्सनल कुरा पनि के सोधेको यस्तो कुराहरू भन्नु होला।
हजुर
तर तपाईँहरूको जीवनको कथा सुनेर चाहिँ कसैलाई इन्सपायर होस् भनेर पनि हामीले खोतालिरहेका।
हजुर,
गीत पनि मिठो गाउनुहुन्छ,
गीत हल्का फुल्का ट्राई गरिन्छ।
थोरै लभ सङ गाइदिनु न उहाँलाई हेरेर है फिलिङ्समा।
हजुर, तिमी रोएको पल आउँछ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भन्या मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु हो, तर मायाले जीवन भरिदिन सक्छु। धन्यवाद।
यही भनेर फकाएर ल्याउनु भएको थियो। उहाँले केही शर्त राख्नु भएको थियो विवाह गर्ने बेला? केटीहरूले शर्त राख्छ भन्छ नि,
होइन, त्यस्तो शर्त चाहिँ केही राखेको थिइनँ, तर मैले चाहिँ राखेको थिएँ एउटा शर्त है।
के थियो उहाँको मुखबाट सुन्छु म।
हाम्रो रिलेसन चाहिँ 2 वर्षसम्म टिकाएर देखाउनु अनि भन्नुभएको थियो।
मैले अब मेरो रिलेसन, अब रिलेसन स्टार्ट हुँदाखेरि चाहिँ अब फेसबुक लभ हो होइन, जे पनि हुनसक्छ, अब त्यसमा कुनै ग्यारेन्टी त छैन, वारेन्टी ग्यारेन्टी छैन।
डर लागिरहेको थियो।
अब के गरेँ भने चाहिँ मैले अब एउटा शर्त के राखेँ भने चाहिँ, ल तिमी अब ट्रु लभ नै हो भने होइन, 2 इयर्स रिलेसन बचाएर देखाऊ होइन, अनि मैले बिहे गरेँ भने। तर के गर्नु, 3 महिनामै लिन गइयो होइन, त्यति ट्रस्ट भयो क्या त्यो बिचमै।
के कुराले तान्यो उहाँको त्यति 3 महिनामा, त्यो पनि फेसबुकमा होइन, देख्दै नदेखी फोनमा कुरा कतिको हुन्थ्यो कि फेसबुकमा मात्रै कुरा हो, च्याटमा?
अनि अब हजुर, फेसबुकमा पनि हुन्थ्यो हाम्रो, फोन कलमा पनि हुन्थ्यो होइन। फोन कलमा हाम्रो लगभग धेरै नै हुन्थ्यो कि हामीले लगभग 3 महिनामा 24 घन्टामा 18 घन्टा त हामीले कुरा नै गऱ्यो होला कि।
ओ my God, काम गर्नु छोडी छोडी।
मैले त्यतिखेर कामै गर्दैन थिएँ म्याम होइन, घरतिरै बस्ने होइन, घरतिरै बसिरहेको थिएँ। मैले पढाइ छोडेर ग्याप बसेको थिएँ म, लगभग 3-4 वर्ष ग्याप बसेँ म। मैले +2 दिएर ब्याक लगाएर म ग्याप बसेको थिएँ।
ए
त्यतिखेर चाहिँ हाम्रो कन्ट्याक्ट भएको हो क्या। अनि त्यसपछि त्यो फ्री टाइममा हामीले धेरै कुरा गऱ्यो। अब मैले काम स्टार्ट गरेको नै काठमाडौँ आएर मैले
ओके, 3 महिनामा होइन 18 घन्टा, दिनको 18 घन्टा इन्टु होइन नपे गर्नु पर्दाखेरि त नेपाल टेलिकम अथवा एनसेल त धेरै धनी भयो होला।
भयो होला म्याम।
धेरै धनी भइहाल्छ।
रिचार्ज गर्ने पैसा कहाँबाट ल्याउनुहुन्थ्यो? कसले धेरै फोन गर्नुहुन्थ्यो?
उसले नै गर्थ्यो,
मैले नै गर्थेँ।
कहाँबाट ल्याउनुहुन्थ्यो रिचार्ज गर्ने पैसा?
म पहिले जब गर्थेँ,
उसले जब पनि गरिरहेको थियो काममा
एहे,
त्यसबाट हुन्थ्यो, जब गर्थेँ अनि मम्मीहरूले पनि दिनुहुन्थ्यो, त्यहीबाट हुन्थ्यो।
जब गर्दा पनि फोनमै झुन्डी। अहिले साउले थाहा पाउने।
लगभग नै।
होइन, फोन गरिरहेको थिएँ, अब नबोले पनि फोन गरेर कानमा इयरफोन लगाएर सुनिराख्ने, फोन नकाट्ने। फोन त म कहिले काटिदिन्छु, जहिले पनि ल राखिदेऊ अब म यस्तो काममा जानेछु भन्यो भने हस् तपाईँ राखिदिनु भने ऊ पनि नकाट्ने म पनि नकाट्ने, अब त्यत्तिकै छोडिराख्यो।
फोन प्याक हुन्थ्यो नि त म्याम त्यो टाइममा होइन।
प्याक हुन्थ्यो फेसबुक, डे प्याक हुन्थ्यो, नाइट प्याक हुन्थ्यो, मन्थली हुन्थ्यो। डे प्याकभरि डे चलायो, अनि नाइटको लागि नाइट निकाल्यो, अनि त्यो अब बिहान बेलुकाको लागि त हुँदैन, अनि त्यसको लागि मन्थली निकाल्यो।
राति होइन त्यो त्यत्रो लामो कुराकानीमा चाहिँ म्याक्सिमम् कुरा दोहोरिने कुरा चाहिँ के हुन्थ्यो?
म्याक्सिमम् दोहोरिने कुरा अब के भनौँ होइन,
भन न, तिमी भन न, बोल न।
बोल न, तिमी नै भन, मलाई मेरो कुरा सकियो तिमी भन होइन। रातभरि अनि त्यसपछि कुरा कसैबाट उठेन, फोन कट्दैन म्याम। अनि रात त्यो कानमा इयरफोन लगाएर सुत्थ्यो, फोन नकाटेर निदाएर।
सुत्यो, कहिले मोबाइल स्विच अफ हुन्थ्यो, नत्र स्विच अफ भएन भने ब्याट्री लो भएर रहिरहन्थ्यो।
नभए आफूले चाहिँ आफ्नो हातबाट चाहिँ त्यो रेड की चाहिँ कहिले पनि दाबिएन।
मैले त कहिले काटेन। अनि मेसेजमा बोल्दा नि बाई भन्न मन लाग्दैन थियो, बाई पनि भनेनौ, बाई नभने है भनेर, सरी पनि नभन्ने भन्यो, सरी नि भनेनौ।
होइन बाई भन्नु हुँदैन कहिले, बाई त भन्न मिल्छ, बाई बाई भन्न मिल्दैन क्या म्याम होइन।
त्यही सोच्थेँ।
अह,
बाई बाई भन्ने बानी थियो होइन, त्यो बाई बाई चाहिँ सधैँको लागि जाने मान्छेलाई चाहिँ बाई बाई भन्छ क्या। मैले आफ्नो थिङ्कले मानेको, अरूले कस्तो सोध्छ त्यो मलाई थाहा भएन, मलाई चाहिँ बाई बाई भनेको मनै पर्दैन क्या।
त्यो भएर अह अह
बाई बाई भने सधैँ अब कहिले भेट नहुने गरी बाई बाई भनेको होइन, अब भेट हुने मान्छेले बाई किन भन्नु पऱ्यो, त्यस्तो सोच मेरो।
त्यस्तो सोच थियो भनेपछि फोन गर्दैन थियो होइन तपाईँहरूको?
हजुर हजुर हजुर
म्यासेजमा एकदम धेरै कुराकानी, च्याट पनि होइन।
हजुर हजुर।
अहिले बिहेपछि चाहिँ फोन चाहिँ कतिको भयो कि बिहेपछि चाहिँ?
फोन चाहिँ अब होइन म्याम, यस्तो हुँदो रहेछ क्या, हेर्नु है मेरो बिहेपछिको एक्सपिरियन्स, मेरो फेसबुकहरूमा जति फ्रेन्डले बोल्छ नि कसैले बोल्दैन होइन। फेसबुकको म्यासेज खाली हुन्छ म्याम होइन। यसो न्युज हेऱ्यो, न्युजमा पनि केही हुँदैन है, झ्याउ लाग्ने क्या। अहिले फेसबुक चलाउनै झ्याउ लाग्छ म्याम, पहिला जति फेसबुक अहिले चलाइँदैन। मैले प्रोफाइल नै नफेरेको लगभग वर्षौँ भइसक्यो होला कि मेरो उसको। अस्ति भर्खर एउटा चाहिँ फेरेँ, त्यो पनि पुरानो फोटो, अहिले नयाँ फोटो खिचेकै छैन क्या मैले त्यस्तो।
किन के वितृष्णा?
अब पहिला यस्तो हुन्थ्यो, भर्खर भर्खरको लाइफ होइन, अब रमाइलो लाग्थ्यो, ल होइन केटीले राम्रो देखोस् या केटाले केटीले राम्रो देखोस् भनेर फोटोसोटो खिचिन्थ्यो, राम्रो राम्रो फोटो खिचिन्थ्यो।
लभ भनौँ न होइन,
अब बिहे गरिसक्यो, आफ्नै भइसक्यो, अब कसलाई पठाउनु छ अरे होइन, खिचिँदैन।
तपाईँको लाइफमा पनि सेम भयो?
सेम हो मेरो पनि, तर म चाहिँ सेल्फीहरू खिचिरहेको छु।
नै उसले सेल्फी पनि खिच्छ, टिकटक पनि बनाउँछ होइन। मलाई अहिले त्यस्तो इन्ट्रेस्टै खासै छैन क्या। अब मलाई म्युजिक इन्डस्ट्रीमा बढी इन्ट्रेस्ट भएको छ होइन, सही त भएको त होइन म्याम होइन।
शहीद भएको होइन नि त्यो उसमा चाहिँ
अब फेसबुकबाट म लगभग नै सन्यास लिन आँटेको थिएँ कि, अब त्यस्तो चाहिँ छ। म्यासेज गर्दैन, अब मम्मी ड्याडीहरूसँग बोल्नलाई यसो भिडियो कल गर्नलाई चाहिँ मेसेन्जर युज गरिन्छ होइन, नत्र त्यति फेसबुक युज गरिरहेको छैन। अब त्यही हो।
तपाईँको पनि त्यस्तै हुन्छ है?
मेरो
मतलब बिहे गरेपछि चाहिँ साँच्चीकै फोन उहाँ बाहिर जानुभयो भने, कतै जानुभयो भने कतिचोटि फोन गर्नुहुन्छ?
म त गरिरहेको छु।
उसले त गर्छ, काममा पनि डिस्टर्ब गर्छ उसले फोन गरेर।
गरिरहेको छु।
हो त्यो चाहिँ हो म्याम होइन। काममा पनि अब साइडमा छु, अब सरहरूसँग कुरा गरिरहेको छु भने पनि डिस्टर्ब गर्छ उसले होइन, एकछिन नगर भन्नुपर्छ होइन, पछि गर भन्नुपर्छ। फोन चाहिँ उसले गर्नु मबाट त्यति जाँदैन किनभने बिजी
रिस उठ्छ होला है?
उठ्छ अलिअलि। मैले त फोन पनि गर्नु हुँदैन भन्छ, होइन म काममा थिएँ भन्नुहुन्छ, अनि हस् भन्छ, अनि गर्नु मन लागिरहेको छ, के गर्दै हुनुहुन्छ होला भनेर गरिराख्नु मन लाग्छ।
अब बिजी हुन्छ म्याम होइन। अब अफिसमा पनि वाइफाई छ, अब यसो खाना खाने टाइममा, खाजा खाने टाइममा भिडियो कल चाहिँ गरेर आउँछ कोठामा पनि, उहाँदेखि अफिसबाट यहाँ भिडियो कल भइरहेको हुन्छ लगभग।
जे होस् त्यो भइरहेछ। पढाउनु पनि पढाइरहनु भएको छ।
पढाइरहेको छु हजुर।
अहिले धेरै जस्तोको चाहिँ विवाह गरेपछि पढाइलाई स्टप गरिरहेको धेरैको हामीले सुन्छौँ होइन?
हजुर होइन यस्तो छ म्याम, मेरो फ्यामिलीबाट पनि मलाई उसको पढाइ रोक्नलाई सपोर्ट छैन कि, अब मैले रोक्नै पाउँदैन, मेरो घरकोले पनि नरोक भन्छ होइन।
अब त्यो टाइपले फ्यामिलीबाट पनि सपोर्ट छ। अब जे होस् राम्रै भइरहेछ।
जस पढाउन के बन्छु जस्तो लागिरहेको छ तपाईँलाई पढेर? के हुन्छ नि मान्छेले पढेपछि केही गर्छु, यस्तो बन्छु भन्ने सपना देखिरहेको हुन्छ नि त।
अब पढेर अब एजुकेसन हो, अब के भन्ने, जे भए पनि सरकारी टिचर नै हो, अब टिचरै भन्ने
एजुकेसनको फर्स्ट बाटो नै टिचर हो होइन म्याम?
कतिको इन्ट्रेस्ट छ टिचरमा चाहिँ?
छ, अब त्यही पढेको छ भन्ने।
त्यही पढ्नु भएको छ, जस एजुकेसन पढिरहनु भएको छ, टिचर बन्ने रहर छ होइन। अब भोलिको भविष्य त जे होला होइन, भविष्यमा त के हुन्छ त कसैलाई पनि थाहा छैन। अब जिन्दगीको बाटो गरेर अहिले साँच्चै कहिलेकाहीँ बिहे गरेर त्यहाँ फेसबुकको लभ ला मैले बेकार गरेछु पछि त चाहिँ कहिले भयो कि भएन?
त्यस्तो चाहिँ भएन
कहिले पनि भएन मलाई पनि, कहिले भएन त्यस्तो, यस्तो भयो उस्तो भयो झन् कहिले पनि भएन।
एक्सपेक्टेसन हुन्छ नि साथीहरूको देखिन्छ होइन, ला मैले किन गरेछु यति चाँडै,
होइन त्यस्तो। अब
त्यस्तो खासै भएन।
किनकि उमेर धेर भएको छैन नि त, त्यो हिसाबले भने मेच्योरपन अझै।
होइन, एउटा आफूलाई लाइक अनलाइक चिजहरू हुन्छ होइन। त्यो अब कसैमा खिन्नता हुन्छ होला। अब हाम्रोमा अहिलेसम्म मलाई उसले अब मैले लगभग मलाई कपडा किन्न नै उसलाई गाह्रो पर्छ क्या होइन। अहिलेसम्म मलाई यो चाहियो, मलाई यो चाहियो भनेर मलाई कहिले डिस्टर्ब गरेको छैन। अब जे भए पनि अब त्यस्तो डिस्टर्बहरू गरेको छैन मलाई होइन।
गिफ्ट के गर्नुभएको थियो? फर्स्ट गिफ्ट याद छ?
फर्स्ट गिफ्ट अब हाम्रो सिधै भेट भएर फर्स्ट गिफ्ट नै म हस्बेन्ड पाएको होइन उसले। अब मैले पनि फर्स्ट गिफ्ट नै वाइफ पाएको हो होइन। अब त्यसपछि अब शान्तिन अब त्यस्तो
त्यसपछिको गिफ्ट भन्नु त उहाँले दिएको गिफ्ट चाहिँ कुन याद छ तपाईँलाई? हरेक कुरा उहाँकै गिफ्ट हो, त्यही पनि सरप्राइज रूपमा दिएको।
सरप्राइज रूपमा दिएको।
सरप्राइजमा त प्र्याङ्क मात्रै गर्नुहुन्छ।
सरप्राइजमा प्र्याङ्क मात्रै हुन्छ। कहिलेकाहीँ एक्सपेक्टेसन हुन्छ नि हस्बेन्डबाट, हस्बेन्डले यस्तो गरिदियोस् होइन।
अब यस्तो छ म्याम, अब
त्यस्तो उनै हुँदैन। अब हाम्रो यस्तै छ नि त, अब यस्तो गरिदिनुहोस्, यस्तो भएदेखि हुन्थ्यो भन्ने त्यस्तो नि हुँदैन। अब उहाँले दुःख गरिरहनु भएको छ, अब त्यतिबाट यति गर्नु भए हुन्थ्यो, उहाँलाई पनि केही सपोर्ट भए हुन्थ्यो जस्तो मात्रै हुन्छ। त्यस्तो यस्तो भइदिए हुन्थ्यो, अब हुन्छ होला, पछि हुन्छ होला, राम्रो हुन्छ होला, हामीले यति धेरै गरेका छौँ भन्ने हुन्छ, त्यस्तो त छैन।
गीत गाउनु न एकचोटि दुवैजना मिलेर, कुन चाहिँ गाउनुहुन्छ? गीत गुनगुनाउनुहुन्छ उहाँले?
त्यो उसले गाउँदैन म्याम त्यति, उसलाई गीत उसको घाँटीमा नै आउँदैन अहिले गीत। अब म
तर मैले सुनेको थिएँ उहाँले गाएको।
अस्ति त्यही तिमीहरूको पल गएको थिएँ होइन सँगै। कुन गीत गाउँछ त?
तपाईँ गाउनु नि,
भत्केको घर गाउन आउँछ,
आउँछ होला अहिले, ल गाउँछु म, आएन भने छोडिदिन्छु।
ट्राई गर है पछाडि। एउटा पुरुषोत्तम नेउपाने सरको गीत छ है, काठमाडौँले धपाएको भन्ने, त्यो गीत सिकाउन चाहन्छु है म।
ओके,
भत्केको घर खरको छानो आटो पैँचो माग्दा नि एक मानो दुःखमा सहारा नपाएको, किन अझै भन्छौ सानो देशै छोड्यो पापीले, मलाई त काठमाडौँले धपाएको। किन अझै भन्छौ सानो देशै छोड्यो पापीले, मलाई त गरिबीले धपाएको। दुई छाक खान एक सरो लाउन कति ठाउँमा गए हात फैलाउन, दुःखमा सहारा नपाएको। किन अझै भन्छौ सानो देशै छोड्यो पापीले, मलाई त काठमाडौँले धपाएको। किन अझै भन्छौ सानो देशै छोड्यो पापीले, मलाई त गरिबीले धपाएको। धन्यवाद।
गायक बन्ने सपना छ?
एकदम सपना त त्यही भनेरै काठमाडौँ छिरेको हो म्याम फर्स्टमा।
गायक बन्नको लागि।
हजुर,
गायक बन्नको लागि संघर्ष पनि गर्नु पर्यो नि त होइन?
सङ्घर्ष
गीत सङ्गीत सिक्नु पर्यो, रियाज गर्नु पर्यो, कतिको गरिरहनु भएको छ?
रियाज म्याम छैन मेरो। गीत सङ्गीत पनि मैले यस्तो सिक्न चाहिँ गएको छु, मतलब 1-2 दिन मात्रै गएको छ कि अब काम गर्नु पऱ्यो, काम यस्तो पाइन्छ कि अब सित्तैमित्तै काम पाइँदैन, काम पायो भने बिहानदेखि बेलुकासम्मकै अब क्लास जाने नै टाइम नभएर 1-2 दिन चाहिँ अब काम नहुँदा कहिलेकाहीँ छिरियो होइन, त्यसरी मैले सिक्नै पाएको छैन। अब कामले गर्दा बिहानै जाऊ बेलुका जाऊ, कहिले नाइट ड्युटी भएर कहिले भएर, त्यसको लागि मैले म्युजिक क्लासको टाइम नै पाएको छैन अहिलेसम्म।
कसरी चाहिँ अब गायक बन्ने सपना पुरा गर्नुहुन्छ त, कसरी सोच्नु भएको छ?
अब हेर्दै जाऊँ म्याम, परिस्थितिले के के देखाउँछ।
कुन गीत चाहिँ धेरै गाउन रुचाउनुहुन्छ?
अब पप पनि गाउँछु होइन, आधुनिकहरू पनि गाउँछु, अब दोहोरीहरू पनि गाइरहेको हुन्छ कहिलेकाहीँ, अब त्यस्तै हो।
यस गायक बन्ने सपना छ, तर कामले अब घर व्यवहार पनि चलाउनु पर्यो, घर हेर्नु पर्यो, श्रीमतीको पढाइ छ होइन, जब गर्नु भएको छैन होइन, अहिले उहाँले गर्नु भएको छैन, पढिरहनु भएको छ, घरमै बसेर पढ्नुहुन्छ है,
हजुर चल्यो एकदम। हजुर छैन। हजुर
हजुर।
घरमै बसेर पढिरहनु भएको छ, कलेज जान पाउनु भएको छैन उहाँ पनि होइन। अब तपाईँ पनि सङ्गीत सिक्न जान पाउनु भएको छैन भन्नुभएको छ, नसिकिकन त अहिले सङ्गीतको क्षेत्रमा केही पनि हुँदैन।
हजुर।
के छ त प्लान, कसरी मेन्टेन गर्छु भनेर लागिरहेको छ?
अब मेन्टेन अब यस्तै हो म्याम, अब कन्स्ट्रक्सन लाइनमा काम भइरहेछ। अब मेरो शनिबारसम्म छुट्टी हुँदैन, एक दिन छुट्टी भयो भने ल हप्ताको एकचोटि पनि क्लास लिँदा केही नभए पनि थोरै प्र्याक्टिस हुन्छ, त्यो पनि छैन। अब बिहानै 6 बजीतिरै जानुपर्छ, बेलुका अब ढिलो भए 8 बज्छ आउँदा, अब कहिलेकाहीँ नाइट ड्युटी हुन्छ, नाइटमै बस्नुपर्छ। अब मैले कोठामा पनि सितिमिति एक छाक मात्र खाना खान्छु आएपछि, बिहानको खाना म उतै हो, खाना खाजा सबै उतै हो। अनि यहाँ बेलुका आएर खाने मात्र खाना एक टाइम, अब बिहान फेरि छिटो जानुपर्छ, छिटो उठ्नुपर्छ, फेरि आयो खाना खायो सुत्यो, त्यही लाइफ साइकल त्यही पाएको छैन।
भनेपछि प्र्याक्टिस गर्न पाउनु भएको छैन, रहर मात्र छ।
अब प्र्याक्टिस भने मेरो प्र्याक्टिस भने त्यही हो, म कोठामा गुनगुनाइरहन्छु, अब त्यसले कतिको रियाज गर्छ मेरो घाँटीलाई।
हामीले गिटार पनि देखाएको छौँ सुरुमा, गिटार झुन्डिएको गिटार होइन, घरमा चाहिँ रियाज गर्नुहुन्छ अलिअलि बेलुका आएर।
हजुर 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 गीतमा
कस्तो लाग्छ आफ्नो हस्बेन्डको स्वर? आफ्नो हस्बेन्डको स्वर त सबैलाई मनपर्छ, कि त आफ्नो घरको मान्छे झुरै देख्छ अरे, कि त वाउ नै लाग्छ अरे होइन?
धेरै मनपर्छ। मलाई त राम्रो लाग्छ, कहिले त्यस्तो लाग्दैन। म गाउनु भनिरहेको छु, अब अहिले त टाइमै हुँदैन नि त, बेलुका पनि 8-9 बजी आएपछि खाना खाँदा ओर्दा 10 बजिहाल्छ। अनि अब यताउता कोठाहरू हुन्छ, गाउनलाई पनि डिस्टर्ब हुन्छ, अरू सुत्ने हुन्छ, पढ्ने हुन्छ। अनि भ्याउनुहुन्न, भ्याएको बेला गाउनु गाउनु सुन्नु, गाउनु तपाईँ पनि गाइराख्नु, फेरि बिर्सिन्छ भन्नुहुन्छ।
इन्करेज चाहिँ गर्नुहुन्छ।
म धेरै भन्छु गाउनु राम्रो हुन्छ, पहिलेदेखि नै म गाउनकै लागि आएको, मलाई धेरै गाउन मन लाग्छ, मलाई त्यसमा ठुलो बन्नु छ भन्नुहुन्छ। अनि त्यही भएर धेरै सपोर्ट छ ममा।
तपाईँको एकअर्काको सपोर्ट बिना त केही पनि चल्दैन होइन। अब गाउनलाई रियालिटी सोहरू पनि छ अहिले त प्लेटफर्म होइन, केही सोच्नु भएको छ रियालिटी सोहरू?
हजुर हजुर। होइन म्याम, मेरो लाइफमा मैले म्युजिक सिकेन, सिके पनि सिक्दा पनि सिकेको छैन, तर मैले ट्राई पनि गरेको छु। मैले लुक स्टारमा पनि ट्राई गरेको छु होइन म्याम, लुक स्टारमा पनि ट्राई गरेको, मैले नेपाल आइडलमा पनि ट्राई गरेको, सक्सेस छैन भनौँ न अहिलेसम्म।
एहे
अब ट्राई गरेर अब रियाज नभएर होला या प्र्याक्टिस नभएर, मिहिनेत त्यही बाँकी नै छ।
अझै मेहनत गर्न बाँकी नै छ होइन।
हजुर
अझै पनि अब तपाईँले पनि चाह्यो भने त नहुने कुरा केही पनि छैन क्या अहिले संसारमा, तर चाहेर मात्रै पनि भएन भन्छ नि, भाग्यमा छ भन्दैमा डोकोमा दुध दोहेर अडिँदैन भन्छ होइन।
हजुर दोहोऱ्याउनु हजुर एकदम
आफूले मेहनत पनि गर्नुपर्छ, कर्म पनि गर्नुपर्छ, त्यो कर्म कतिखेर भ्याइन्छ त्यो अनुसारको गर्नु होला। तपाईँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
साथ सपोर्ट देखाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब आगामी दिनहरूमा पनि यसरी सपोर्ट गर्दै गर्नुहोला र अहिले हेरिराख्नु भएको च्यानललाई सब्सक्राइब गर्न, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।
तपाईँहरूको गीत चाँडै आओस्, हामीले चाँडै सुन्न पाऊँ होइन। हस्बेन्डलाई इन्करेज गरिराख्नु होला। अब काम भने जिन्दगी होइन, जीवनको पार्ट हो होइन। एउटा काम चाहिँ काम नगरिकन बसेको मान्छे पनि जतिसुकै सफलता पाए पनि त्यसलाई सफल भन्न मिल्दैन होइन, त्यो बिना कर्म पाएको सफलता, कर्ममा पनि लागिरहनु होला। धेरै धेरै शुभकामना, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद आइदिनु भएकोमा।